अनि बुवा आमाले के भन्नुहुन्छ त?
केही भन्दैन, के भन्नु,
अनि घर बन्दैछ भनिसकेपछि बुवा मम्मी कति खुसी हुनुभएको त?
ठिकै छ।
हो, खुसी छन् कि यो घर बेकार बनाएको भन्ने कुरा गर्छन्?
के खुसी छन्।
खुसी छन् हो। तपाईँलाई कस्तो लाग्छ त?
मलाई नि एकदम राम्रो लाग्यो।
हो। अनि पहिला पहिला र अहिलेमा के फरक पाउनु भएको छ त?
ठिकै छ।
ठिकै छ हो। पहिला चाहिँ तपाईँ चाहिँ भाइरल हुनुभन्दा अगाडि गाह्रो थियो तपाईँलाई होइन, पुलको मुखमा बस्नुहुन्थ्यो, अनि जसले 2-5 रुपियाँ दिन्थ्यो त्यही उठाउनुहुन्थ्यो, अनि बाबा मम्मीलाई लगेर दिनुहुन्थ्यो, बाबा मम्मी पाल्नुहुन्थ्यो होइन। अहिले के भयो भन्दा तपाईँ भाइरल भइसकेपछि सबैले के भने भन्दा ऊ भाइरल मैले युट्युबमा देखेको थिएँ होइन, टिकटकमा देखेको थिएँ भन्दै तपाईँलाई पहिलाभन्दा अहिले अलिक धेरै पैसा दिन्छन्, याद छ? हो। तपाईँलाई 5 रुपियाँ दिन्थ्यो भने अहिले 50-100 दिन्छन् होइन। कसै कसैले कति दिन्छन्? कसै कसैले कति दिन्छन्?
उही
500 1000 दिन्छन् है।
500 1000।
किनभने तपाईँ भाइरल भएपछि तपाईँको तलब बढ्यो
बढ्यो।
होइन त?
हो नानी, हो त नि।
अनि पहिलाभन्दा अहिले राम्रो भएको छ ल। तर एउटै कुरा के हो भने तपाईँले के गर्नु पर्यो, सफा लाउनु पर्यो हो, टाइममा खाना पर्यो। टाइममा खायो भने बिरामी हुँदैन, सफा कपडा लायो भने सबैले ए भिम दाइ त सुध्रिनु भएछ ल, राम्रो भएछ भिम दाइ, भीम दाइ पहिलाभन्दा अहिले धेरै फरक हुनुभएछ भने अब त तपाईँलाई त फेरि सबैले हेर्छन्। अस्ति के गर्नुभयो, हर्के हल्लारमा खेल्नुभयो, अनि म त साँच्चीकै बिहा गर्नुभएछ भन्ने ठानेको होइन।
होइन,
थुप्रीले त मेरो एकदम ह्यान्डसम बुढा भनेको थियो नि त थुप्रीले।
कसले भनेको? थुबी होइन, थुम्सी होला नि।
के त थुम्सी थुम्सी हो, नयाँ एकदम हिरो, मेरो हिरो भनेको थियो त। कस्तो लाग्यो, रमाइलो लाग्यो? ठिक छ। एनिवे त्यसलाई चाहिँ के नराम्रो मान्नुहुन्न ल होइन।
हो
सबभन्दा ठुलो कुरो तपाईँले भाइरल हुनुभयो, भाइरल भइसकेपछि तपाईँको बिस्तारै पदोन्नति हुँदै गयो, कमसेकम हर्के हल्लारमा खेल्नेसम्म त हुनुभयो नि होइन। त्यति भएपछि सबैले चिन्ने भयो नि त होइन।
हो हो,
अनि कस्तो लाग्यो तपाईँलाई ल भन्नुहोस्।
एकदम राम्रो लाग्यो।
अब बिचमा तपाईँलाई मैले मोबाइलको आवश्यकता देखेँ, मोबाइल ल्याइदिएँ है, अनि मोबाइल चलाउनु भयो। तपाईँले त्यो मोबाइल पाउनुभन्दा अगाडि र मोबाइल पाइसकेपछि फरक भयो कि भएन?
ठिकै छ।
हो, मोबाइल भइसकेपछि अलि बढी भाइरल भएको जस्तो लाग्यो नि मलाई हो।
हो, कसरी कसरी
हो कि होइन सोधेको नि, कि बेकारमा सरले मोबाइल ल्याइदिएर मलाई दुःख भयो भन्ने सोच्नु भयो?
भएन, भएन।
भनेपछि खुसी हुनुहुन्छ। मैले भनेको थिएँ नि त तपाईँलाई धेरै महँगो मोबाइल चाहिएन, सस्तो मोबाइल चलाउन सिक्नको लागि भनेको थिएँ है। तपाईँलाई यसले काम चलिरहेको छ कि अर्को ल्याइदिनुपर्छ त?
यही ठिक छ।
ठिक छ।
बरु मलाई चार्ज गर्ने कुरो चाहियो कि।
चार्ज गर्ने कुरा, चार्ज गर्ने पावर ब्याङ्क भन्नुभयो, किन चाहियो तपाईँलाई पावर ब्याङ्क?
अब यहाँ पुलमा नआइकन चार्ज पनि पाइने, घरमा बत्ती बत्ती हुनु भयो भने चाहिँ भएन।
अनि चार्ज गर्नलाई समस्या छ हो?
त्यही भएर हो।
ल तपाईँलाई मैले त्यो पनि ल्याइदिन्छु ल, तर अलिक पछि ल।
ल
कस्तो नि आज म गएपछि फेरि एक हप्ता आउँदिनँ क्या, किन काठमाडौँ जान्छु म, अनि त्यो काठमाडौँ फर्केर आएपछि ल्याइदिन्छु है।
ल ल, हुन्छ।
कसले सिकाएको नि यो पावर ब्याङ्क चाहिन्छ भनेर?
अब के भने अब चार्जर नभए
कसले भने तपाईँलाई पावर ब्याङ्क पाइन्छ भनेर कसले भने नि? आफै थाहा पाएको कि कसैले भने कि कसले भने भन्नु त?
कसरी भन्छ?
कि बाठो हुनुभयो तपाईँ पहिलाभन्दा? ल भन्नु
अब चार्जर अनि अब कहिले दिदिन्छ, चार्जर पाउन्न।
हो। भनेपछि पावर ब्याङ्क भयो भने दिनभरि पावर ब्याङ्क चार्ज गर्ने, अनि घर लगेर चाहिँ मोबाइल चार्ज गर्ने होइन त? अनि तपाईँको घरमा त बिजुली पनि आएको देखेको थिएँ त मैले।
होइन, त्यही तार मात्रै तानेको।
ए तार मात्रै टाँगेको हो? मैले त पुरा त्यहाँ भर्खर भर्खर वायरिङ गरे जस्तो देखेको थिएँ कि
त्यही गरेको, बत्ती छोडेछन्, के त गरेछन्।
हो। ए अब कहिले आउँछ अरे त बत्ती?
खै एक गति भन्थ्यो, एक गति गइसक्यो, अब यो महिना जान लागिसक्यो।
वैशाख 1 गते, वैशाख 1 गते त उड्न लागिसक्यो, बिस्तारै आउँछ नि त। अब वेल्डिङ के अरे वायरिङहरू भइसकेको रहेछ होइन, अनि बिस्तारै बिस्तारै आउँछ नि त। भनेपछि अब तपाईँको कारणले पनि त्यो वडा त अलि चाँडै विकास हुने भयो क्या हो?
खै के हो,
अनि वडा अध्यक्ष नि आस्तो लाथ्यो अस्ति हो, के गर्नुभएको छ?
आएको
राम्रो सहयोग गर्नुभएको छ हो।
अनि श्रमदान गर्ने भनेर भनेको छ, के गर्नु पर्यो हामीलाई? हामीले नि श्रमदान गर्नु मन लाग्थ्यो, के गर्नु? एउटा इँटा टक्क राखिदिने हो।
जाउँ न त।
एक हप्ता पछि आउँछु ल।
ल फोन गर्नु है, आउनुहुन्छ।
अनि हाम्रो विमल सर पनि आउनुहुन्छ, अहिले विमल सर नि बाहिर हुनुहुन्छ है।
अनि मेरो मिजु नि।
मिज्यूले त अब तपाईँलाई खाम पठाइदिनु भएको छ होइन, कति पैसा पठाउनु भएको छ मलाई थाहा छैन। यो खाम लगेर दिनु मैले मिज्यूलाई बोलेको छु भन्नुभएको छ। मिज्यूलाई पनि पछि लिएर आउँछु। अहिले एकछिनपछि तपाईँलाई म यो मिज्यूले पठाएको खाम पनि दिन्छु है।
ल ल। अनि।